नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। नेपाली टिकटक स्टार प्रिज्मा खतिवडा र भद्रगोल टेलिभिजन सिरियलबाट चर्चामा आएका सागर लम्साल उर्फ बले बीच प्रेम सम्बन्ध रहेको खुल्न आएको छ।
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, ऐचो पाइचो गर्न नि पाइन्न र तिमीलाई नि।
पछिल्लो समय सँगै काम गरेपछि भद्रगोल नामक टेली श्रृङ्खलाबाट अभिनयमा चिनिएका सागर लम्साल उर्फ बले र टिकटकबाट परिचित भएकी प्रिज्मा खतिवडा बीचको प्रेम सम्बन्धको चर्चाले अहिले बजार तातिरहेको छ।
भेटेको हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दौ मना नगर्दौ मना।
हाल सखी गोनी नामक टेली श्रृङ्खलाबाट अभिनय गरिरहेका सागरले दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेका छन्। सोही क्रममा उनको प्रिज्मासँग भेटघाट भएको थियो।
भर आली पिपलुलाई बरको भर खेतको भर आली।
जुम्ल्या दिदीबहिनी प्रिज्मा र प्रिन्स खतिवडा अहिले अभिनय क्षेत्रमा चर्चित छन्। दर्जनौं म्युजिक भिडियो तथा केही चलचित्रका गीतहरूमा समेत उनीहरूले एकसाथ अभिनय गरेका छन्। सागर र प्रिज्मा मात्र होइन, प्रिज्माकी बहिनी प्रिन्स पनि मन्जिल बस्नेतसँगको प्रेममा रहेको चर्चा चलिरहेको छ। मन्जिल पनि टिकटकबाट उदाएर हाल म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। यी चारैजनाले एक म्युजिक भिडियोमा अभिनय गरेका छन्। एक विश्वस्त स्रोतका आधारमा जनाए अनुसार सागर र प्रिज्माले अर्को वर्ष बिहे अर्थात् 2077मा बिहे गर्दैछन्। केही महिना अघिदेखि प्रेममा रहेका उनीहरूको घर परिवारमा समेत कुराकानी भइसकेको बुझिएको छ। उनीहरूको प्रेम सम्बन्धलाई लिएर हाल मिडियामा चर्चा सुरु भएको छ। तर यस विषयमा उनीहरू आफैले भने कुनै पनि आधिकारिक जानकारी दिएका छैनन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।
तिमीलाई देखाउने बित्तिकै
तिमीले सड़क में हर नाम मेरा पुकारे, ओ करके इशारे ओ लड़का।
फेर्ने सास बन्छु।
धड़कनों में कैद कर लूं मेरे सनम। बस तेरी धूम धाम है, बस तेरी धूम।
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, ऐचो पाइचो गर्न नि पाइन्न र तिमीलाई नि पिरती चाहिन्न र।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि। आहा गीत गाउँदै कता झरेको जिउ डाला कति राम्रो।
लेकिन मेरे जैसा प्यार कोई नहीं कर सकता, क्योंकि हर किसी के पास।
मैंने कौन सी तुझसे जन्नत मांग ली।